नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। सूचना प्रविधिलाई लिडिङ फ्याक्टरको रूपमा आत्मसात गर्न प्रधानमन्त्री प्रचण्डको आग्रह। नेपाल आइटी हब बन्दै गएको मन्त्री शर्माको दावी। जुम्लामा सामुदायिक मानसिक स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदै सम्मेलनमा अमेरिकाबाट 4 तथा नेपालका 90 बढी विशेषज्ञहरूको सहभागिता रहने। संघीय राजधानी काठमाडौँ बन्यो विश्वको सबैभन्दा प्रदूषित सहर। बालबालिका, ज्येष्ठ नागरिक तथा अशक्तहरूले विशेष सतर्कता अपनाउन विज्ञहरूको सुझाव। विकासोन्मुख एसिया र प्रशान्त क्षेत्रमा वृद्ध वृद्धाको संख्या सन् 2050 सम्ममा दोब्बर पुग्ने अनुमान। वृद्ध वृद्धा लक्षित कार्यक्रममा ध्यान दिन विश्व बैङ्कको सुझाव। र टी20 श्रृङ्खलाको चौथो खेलमा वेस्ट इन्डिज एसँग नेपाल 28 रनले पराजित। एक खेल अगावै सिरिजको उपाधि इन्डिजको पोल्टामा।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न चाहदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न radio station, capital television HD तथा मोबाइल एप सीएमजीबाट एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा नवप्रवर्धन कोष स्थापना गरिने बताउनु भएको छ। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भएको हो। नवप्रवर्धन कोष स्थापनाका लागि आवश्यक कानुन तर्जुमाको गृह कार्य सुरु गरिएको पनि उहाँले जानकारी दिनुभयो।
नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु।
कोषको स्थापनासँगै आफ्नै सुविवेक, क्षमता र पहुँचमा सूचना प्रविधि मार्फत अरबौंको आम्दानी गरिरहेका युवा वैज्ञानिकलाई प्रोत्साहित हुनुका साथै युवा पुस्तालाई देशभित्र आशा जगाउन एवं अर्थतन्त्रमा गुणात्मक सुधार ल्याउन सकिने प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गर्नुभयो।
क्षमता र पहुँचमा सूचना प्रविधि मार्फत अरबौंको आम्दानी गरिरहेका युवा वैज्ञानिकहरूलाई प्रोत्साहित हुनुका साथै युवा पुस्तालाई देशभित्र आशा जगाउन एवं अर्थतन्त्रमा गुणात्मक सुधारका निम्ति ठोस पहल लिन सकिन्छ भन्ने मेरो विश्वास छ।
सूचना प्रविधिलाई लिडिङ फ्याक्टरका रूपमा स्वीकार गरेर मात्र विकास, सुशासन र रोजगारी मार्फत समृद्धि हासिल गर्न सकिने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा तीव्र विकास गरी यसको माध्यमबाट आम नागरिकको आर्थिक सामाजिक जीवनमा उन्नयन र रूपान्तरणका निम्ति सम्बद्ध सबैमा अपील पनि गर्नुभएको छ। सरकारले सूचना प्रविधि क्षेत्रको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान दिने संस्था तथा व्यक्तिलाई पुरस्कृत गरेको छ। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचना प्रविधि सम्बन्धी विभिन्न विधाका पुरस्कार प्रदान गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री दाहालले राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि उत्कृष्ट पुरस्कार 2080 डाक्टर शैलेन्द्र गिरी प्युठानलाई प्रदान गर्नुभयो। यस्तै महिलातर्फको उत्कृष्ट पुरस्कार लेना केशरी कंसाकार काठमाडौँलाई प्रदान गरिएको थियो। यस्तै राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि आविष्कार पुरस्कार 2080 वान पोइन्ट फाइनेन्सियल सर्भिसेस, राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि स्टार्टअप पुरस्कार 2080 मोनाल टेक प्राली चाबिललाई प्रदान गरिएको थियो। दुवै पुरस्कारको राशि झनै 1 लाख रहेको छ। प्रधानमन्त्री दाहालले सार्वजनिक क्षेत्रतर्फको राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि पुरस्कार 2080 सामाजिक सुरक्षा कोष काठमाडौँ, निजी क्षेत्रतर्फ डाटा हब प्राली थापाथली र प्रदेशतर्फ डायनामिक टेक्नोसफ्ट प्राली वीरगञ्जलाई प्रदान गर्नुभएको छ। कार्यक्रममा आर्थिक वर्ष 2079-80 मा सूचना प्रविधि क्षेत्रतर्फ सबैभन्दा बढी राजस्व बुझाउने नेपाल दूरसञ्चार कम्पनी र सोही आर्थिक वर्षमा सूचना प्रविधि सम्बन्धी सेवा निर्यात गरेर बढी विदेशी मुद्रा भित्र्याउने स्प्राउट टेक्नोलोजी सर्भिस ललितपुरलाई पनि सम्मान गरिएको थियो। सो अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना तथा सञ्चार प्रविधि क्षेत्रसँग सम्बन्धित प्रदर्शनी देखाउने विद्यार्थीलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा सूचना प्रविधिबारे अध्ययन गरिरहेका विद्यार्थीले यससँग सम्बन्धित विभिन्न प्रदर्शनी गरेका थिए। समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार नाराका साथ बिहिबार देशभर राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइएको छ। सरकारले कृषि, पर्यटन, ऊर्जासँगै सूचना प्रविधिलाई पनि आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा लिएको छ। सूचना प्रविधिको विकास र प्रयोग मार्फत मुलुकको रूपान्तरण गर्ने सरकारको योजना रहेको छ। सरकारले सूचना प्रविधिलाई उच्च प्राथमिकतामा राखी विभिन्न कार्यक्रम अघि बढाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा सूचना प्रविधिको विकासबाट नै मुलुकको आर्थिक समृद्धि सम्भव हुने बताउनुहुन्छ।
सम्मेलन सम्पन्न गर्यौं। लगानी सम्मेलनको बेलामा पनि एउटा आइसिटी सेक्टरमा लगानी गर्न जुन विदेशी लगानीकर्ताहरूको जुन उत्साहजनक एउटा स्पिरिट देखा परेको छ र देशभित्रकै पनि युवाहरूमा एउटा जुन खालले एउटा आइसिटीको सेक्टरको विकास गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको जुन एउटा उत्साह देखा परिरहेछ, यसलाई राज्यले सहजीकरण गर्नुपर्छ, राज्यले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यसहित हामी अगाडि बढिरहेका छौँ। सम्मेलन
मन्त्री शर्माले अन्तर्राष्ट्रिय बजारलाई पनि ध्यान दिँदै सूचना प्रविधिलाई विकास गरेर जानुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालमा रहेको सूचना प्रविधिका दक्ष जनशक्तिको सदुपयोग गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
अहिले हामी हो संसारसँग हामीलाई प्रतिस्पर्धा गर्नुपर्नेछ। संसारमा सूचना र प्रविधिको पछिल्लो समयमा धेरै ठुलो विकास भएको छ र नेपालले पनि त्यसलाई सँगसँगै त्यसलाई पछ्याउन जरुरी छ। हामी दुई ठुला देशका बीचमा छौँ र हामीले सूचना र प्रविधिको क्षेत्रमा यही हो कम्पिटिसन गर्न सक्ने प्रतिस्पर्धा हामी त्यसमा गर्न सक्छौँ भन्ने नै देखिएको छ।
मुलुकमा लगानीका उपयुक्त वातावरण बनाउन महत्त्वपूर्ण कानूनी सुधार गरेको मन्त्री शर्माले बताउनुभयो। उहाँले लगानी सम्मेलनकै क्रममा सरकारले 9वटा विभिन्न कानून अध्यादेश मार्फत संशोधन गरेको पनि बताउनुभयो। निजी र वैदेशिक लगानी आकर्षित होस् भनेर नै कानून संशोधन गरिएको उहाँले बताउनुभयो। बिहिबार सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाउँदै गर्दा नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकको सेवामा समस्या देखिएको छ। ठूला इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क, सुबिसु, भायानेट लगायतका बिहिबार दिउँसोदेखि समस्या आएको हो। इन्टरनेट सेवामा समस्या आएको वर्ल्डलिङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Keshav नेपालले बताउनु भएको छ। नेपालका इन्टरनेट सेवा प्रदायकहरूले भारतको एयरटेलबाट लिएको ब्यान्डविथको एक वर्षदेखि पैसा तिर्न नपाएकाले उसले ताकेता गरिरहेको र जुनसुकै बेला इन्टरनेट अवरुद्ध हुन सक्ने उनीहरूले बताउँदै आएका थिए। उनीहरूले सरकारले अनुमति नदिएका कारण करिब 3 अर्ब रुपियाँ भुक्तानी गर्न नसकेको बताएका छन्। यसअघि इन्टरनेट सेवा प्रदायक संघ आइस्पानले जति बेला पनि नेपालमा इन्टरनेट सेवा काटिन सक्ने चेतावनी दिएको थियो। इन्टरनेट ब्यान्डविथ बापत 12 महिनाको करिब 3 अर्ब रुपियाँ भारतीय कम्पनी एयरटेललाई भुक्तानी गर्न बाँकी रहेको छ। सरकारले अवरोध गरेका कारण नेपालभर जति बेला पनि इन्टरनेट अवरुद्ध हुन सक्ने आइस्पानका अध्यक्ष सुधीर पराजुलीले बताउनु भएको छ।
बाँकेको 9 बस्तामा 3000 कैदीबन्दी क्षमताको कारागार भवन उद्घाटन गरिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नवनिर्मित क्षेत्रीय कारागार भवनको उद्घाटन गर्नुभएको हो। 134 रोपनी क्षेत्रफलमा फैलिएको कारागारमा 2400 पुरुष र 600 महिला कैदी अटाउने गर्दछन्। सो भवन 3 अर्बको लागतमा निर्माण भएको हो। 3 चरणमा निर्माण सम्पन्न कारागारमा प्रशासनिक, मेडिकल र स्पोर्ट्स ब्लक रहेका छन्। प्रत्येक ब्लकमा 1-1 हजार कैदीबन्दी अटाउँछन्। भवन उद्घाटन गर्दै गृहमन्त्री रवि लामिछानेले कैदीबन्दीलाई सम्मानजनक श्रममा लगाउन छलफल भइरहेको बताउनु भएको छ।
यहाँ भएका जति पनि कैदीबन्दीहरू हुनुहुन्छ, देशैभरि रहेका कैदीबन्दीहरू हुनुहुन्छ, उहाँहरूलाई आम जीवनमा फेरि फर्किन जाँदा फेरि त्यहाँ एउटा आफ्नै किसिमको पारिवारिक या सामाजिक वातावरण सिर्जना गराउन के गर्नुपर्नेछ भन्ने कुराहरूलाई पनि मध्यनजर राख्दै कार्यक्रमहरू हुनेछन्। त्यस किसिमले चाहिँ उहाँहरूप्रति व्यवहार हुनेछ। यहाँ भए।
पछिल्लो समयमा पहुँच भएकाले मात्रै कैद मिना पाएको भन्ने गुनासोलाई आफूले सम्बोधन गर्ने मन्त्री लामिछानेले बताउनुभयो। आचरण सुधार गर्ने कैदीलाई पहुँच नचाहिने र उनीहरूको साथमा सरकार भएको लामिछानेको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य उपनिर्वाचन 2081 निर्वाचन परिणामसहितको प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार आयोजित एक कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो प्रतिवेदन पेश गर्नुभएको हो।
तथापि दल दर्ता सकेको 15 दिन पछि भएको मनोनयन दर्तामा भने 12वटा दल मात्रै सहभागी हुनुभयो। त्यसकारण हामी कहाँ एउटा दल दर्ता गर्ने ट्रेन्ड, दोस्रो निर्वाचनमै भाग लिन्छु भनेर दर्ता हुने, अनि 15 दिनपछि हुने निर्वाचनमा पनि भाग लिन्छु कि लिन्न भन्ने थाहा नपाइकन फेरि दल दर्ता गर्ने भने यो गजबको ट्रेन्ड पनि यहाँ चाहिँ हामीले महसुस गरेका छौँ। तथापि यो राजनीतिक दलहरूको स्वतन्त्रताको विषय हो, त्यसमा आयोग प्रवेश गर्न चाहन्न। तथापि।
वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि र बझाङ प्रदेशसभा कमा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन भएको थियो। राष्ट्रपति पौडेलले सो प्रतिवेदन बुझ्दै नेपालको संविधान र प्रचलित निर्वाचन सम्बन्धी कानूनले निर्वाचन आयोगलाई दिएको जिम्मेवारी निर्वाह गर्ने क्रममा आयोगले खेलेको भूमिकाप्रति आफू खुसी भएको भन्दै धन्यवाद दिनुभयो।
सङ्घीय संसदको प्रतिनिधि सभा सदस्यको लागि हालै इलाम जिल्ला र प्रदेश सभा सदस्यका लागि बझाङ जिल्लामा भएको उपनिर्वाचन र सोको परिणामले प्रतिनिधि सभा र सुदूरपश्चिम प्रदेश सभालाई पूर्णता दिने काम गरेको छ। आयोगले समयमै यो जिम्मेवारी पूरा गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा करिब 2 घण्टा भेटवार्ता भएको हो। भेटवार्तापछि संक्षिप्त प्रतिक्रिया दिनुहुँदै अध्यक्ष ओलीले समसामयिक राजनीतिक विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले संसदको बजेट अधिवेशन बोलाउने मामिला संसद र सरकारको भएको भन्दै छिट्टै अधिवेशन बोलाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहान 11:40 पुग्नुभएका ओली दिउँसो 1:53 जाँदा भेटवार्ता सकी सिंहदरबारबाट बाहिरिनु भएको थियो। नाबालिका हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले सिराहा नगरपालिका 19 जरुवा लक्ष्मीनिया टोलका आमा छोरीलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाएको छ। स्थानीय रमेश कुमार यादवको करिब 3 वर्षीय छोरी रिया कुमारी यादवको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले छिमेकी धनिकलाल यादवकी श्रीमती करिब 47 वर्षीय सोनादेवी यादव र छोरी पूजा कुमारी यादवलाई वैशाख 14 मा घरबाट पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाका अनुसार दुवै आमा विरुद्ध ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा सिरा जिल्ला अदालतबाट वैशाख 15 गतेदेखि लागू हुने गरी पहिलो पटक 7 दिनको म्याद लिई जिल्ला प्रहरी कार्यालयबाट थप अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार वैशाख 12 गते बिहानदेखि हराएकी नाबालिका खोजी गर्दा समेत फेला नपरेपछि प्रहरीमा उजुरी परेको थियो। त्यसपछि प्रहरी सहित स्थानीय गाउँलेले खोतलास गर्ने क्रममा 3 दिनपछि वैशाख 14 गते राति करिब 11:30 बजेतिर छिमेकी धनिकलाल यादवको घरको छतमा जाने मसुरोको झ्याङभित्र नाबालिकाको शव कालो बोरामा लुकाएको अवस्थामा भेटिएको थियो। गण्डकी प्रदेशको गौरवको कोराला त्रिवेणी सडक आयोजना अन्तर्गत तनहुँको घिरिङ गाउँपालिका 4 मानपुरदेखि नवलपुरको बौद्धकाली गाउँपालिकाको ढेडगाउँ जोड्ने सडक कालोपत्रे गर्ने काम अन्तिम चरणमा पुगेको छ। 11 किलोमिटर सडक कालोपत्र गर्न विक्रमसम्म 2076 फागुनमा ठेक्का सम्झौता गरेको सपना निर्माण सेवाले हालसम्म मानपुरदेखि फुलासम्म 7 किलोमिटर दूरीमा अस्फाल्ट प्रविधिको कालोपत्र गरेको छ। फुलादेखि ढेडगाउँसम्म थप 4 किलोमिटर कालोपत्र गर्न बेस बिछ्याउन थालिएको छ। 7 मिटरको दरले फराकिलो बनाइएको सडकको सबै भागमा नाली र पर्खाल निर्माणको काम सकिएको छ। विक्रमसम्म 2051 मार्गदेखि खुलेको सडक 30 वर्षपछि कालोपत्र हुन लागेको हो। कालोपत्र हुन थालेपछि पोखरादेखि मुगलिन हुँदै नारायणगढ जाने सवारी साधनहरूले बेलचौतारादेखि भीमाद मानपुर डेढगाउँ हुँदै नारायणगढ बुटबोल जान आउन यो सडक प्रयोग गर्न थालेका छन्।
धेरै हामीलाई चाहिँ दुःख थियो, बाटो आयो, रमाइलो लाग्छ, राम्रो लाग्छ हामीलाई। हेर्नु सर, अलिअलि मात्रै हिँड्थे पातलो, अलिक बाटो कच्ची थियो के अरे, अहिले यो बाटो बनेपछि धेरै अब गाडी पनि हिँड्ने भयो, मान्छे पनि बढी हिँडेको छ।
तनहुँको भीमाददेखि नवलपुरको चोरमारा हुँदै त्रिवेणी सडकलाई गण्डकी प्रदेश सरकारले गौरवको आयोजना घोषणा गरेर प्राथमिकता दिएको थियो। मुस्ताङको कोरालाबाट नवलपुरको त्रिवेणी जोड्ने सबैभन्दा छोटो दूरीको यो सडकको बौडीखाली गाउँपालिकाको ढेडगाउँ झ्यालबास खण्डको 14.1 किलोमिटर कालोपत्र गर्न स्तर उन्नति भइरहेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा सामुदायिक मानसिक स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय प्रथम सम्मेलन हुने भएको छ। Harvard University Massachusetts General Hospital Psychiatric Department America र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला नेपालको सहकार्यमा सामुदायिक मानसिक रोग सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको प्रथम सम्मेलन जुम्लामा यही वैशाख 22 देखि 23 गतेसम्म सञ्चालन हुने भएको हो। कर्णालीमा सामान्यतया एकजना मानसिक रोग विशेषज्ञ जान नसक्ने ठाउँमा नागरिक सबैका लागि मानसिक स्वास्थ्य र सेवाको पहुँच पुर्याउने उद्देश्यले अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्न थालिएको Harvard University faculty doctor Shridhar पौडेलले जानकारी दिनुभएको छ। उक्त सम्मेलनमा अमेरिकाबाट 4 र नेपालभरिबाट 90 भन्दा बढी मानसिक रोग विशेषज्ञ, मनोवैज्ञानिक तथा मनोपरामर्शदाताहरू सहभागी हुने उहाँले बताउनुभयो। डाक्टर पौडेलका अनुसार उक्त सम्मेलनमा करिब 50 मानसिक रोग सम्बन्धी कार्यपत्र प्रस्तुत हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव, कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री, स्थानीय सरकारका प्रमुख तथा गैर सरकारी संस्थाका प्रतिनिधि सम्मेलनमा सहभागी रहनेछन्। काठमाडौँ बिहिबार फेरि वायु प्रदूषणको हिसाबले विश्वकै पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको बिहिबारको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI तथा 162 पुगेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार दोस्रो प्रदूषित सहरका रूपमा थाइल्यान्डको चियाङ माई सहर सूचीकृत भएको छ। यसैगरी इन्डोनेसियाको मेदान तेस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। सुखायामसँगै बढ्दै गइरहेको तापक्रम वृद्धिसँगै मुलुकको विभिन्न स्थानमा लागेको वन डढेलोका कारण वायु प्रदूषण पनि बढिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बिहिबार 39 जिल्लाका 165 स्थानमा वन डढेलो लागिरहेको छ। डढेलोविद सुन्दर शर्माले मुलुकको विभिन्न स्थानमा लागिरहेको वन डढेलोसँगै प्रदूषण पनि बढिरहेको जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076ले पनि नेपाल सरकारले निर्धारण गरेको AQI को मान 300 भन्दा बढी भएको अवस्थालाई विपदका रूपमा लिने बताइएको छ। यो विपद रोक्नका लागि कार्ययोजनामा फोहोर फाल्ने कार्य रोक्ने, सडक सफा गर्न ब्रुमर तथा भ्याक्युमको प्रयोग व्यापक गर्ने, बालबालिका, ज्येष्ठ नागरिक, बिरामीलाई विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्न कार्ययोजनामा उल्लेख गरिएको छ। एसियाली विकास बैंक एडीबीले बिहिबार सार्वजनिक गरेको प्रतिवेदनले विकासोन्मुख एसिया र प्रशान्त क्षेत्रमा 60 वर्ष वा सोभन्दा माथिका मानिसको संख्या सन् 2050 सम्ममा झण्डै दोब्बर पुग्ने अनुमान गरेको छ। आगामी दिनमा वृद्ध वृद्धाहरूको स्वास्थ्य सेवा र हितलाई सघाउन व्यापक नीतिगत सुधारमा तुरुन्तै लाग्न पनि प्रतिवेदनले सुझाएको छ। प्रतिवेदनले यस क्षेत्रका धेरै वृद्ध वृद्धासँग बाँच्नका लागि सेवानिवृत्तिको उमेर नागेपछि पनि काम गर्नुपर्ने विकल्प नभएको उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस 8 मार्चका दिन सार्वजनिक बिदा अन्तर्गत पहिलो दिन बुधबार चीनमा रेल यात्रा गर्ने यात्रुको संख्या अत्याधिक भएको छ। राष्ट्रिय रेलवे सञ्चालकबाट प्राप्त विवरणका आधारमा चाइना रेलवेले जनाए अनुसार मजदुर दिवसको बिदाको पहिलो दिन अनुमान गरिए भन्दा बढी 2 करोड 69 लाखले रेल यात्रा गरेको बताइएको छ। बुधबार 1 करोड 70 लाख यात्रुको अनुमानसहित 1094 अतिरिक्त यात्रु रेलहरू थप गरिएकोमा अपेक्षाभन्दा बढी यात्रु आएका हुन्। दिवसका अवसरमा चीनमा अप्रेल 29 देखि मे 6 सम्म 8 दिन सार्वजनिक बिदा दिएको छ। र नेपालसँगको T20 श्रृङ्खलाको उपाधि वेस्ट इन्डिज एले जितेको छ। एक खेल अगावै वेस्ट इन्डिज एले सो उपाधि 3-1 ले आफ्नो पक्षमा पारेको हो। 5 खेलको श्रृङ्खला अन्तर्गत बिहिबार भएको चौथो खेलमा वेस्ट इन्डिज एले नेपाललाई 28 रनले पराजित गरेको हो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ रोजेको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 209 रनको योगफल बनाएको छ। 210 रनको विजयी लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा सबै विकेट गुमाएर 181 रन मात्र बनाएको थियो। वेस्ट इन्डिज एका लागि आन्द्रे फ्रेसरले सर्वाधिक 84 रनको योगदान दिए भने उनले 54 बल खेल्ने क्रममा 9 चौका र 4 छक्का प्रहार गरे। यस्तै जोन्सन चार्ल्सले 30 बलमा 6 छक्का र 3 चौकाको मद्दतमा 58 रन बनाएका थिए। फाबियन एलनले अभिजित 33 रन बनाएका थिए। बलिङतर्फ नेपालका लागि कुशल भुर्तेलले 2 तथा प्रतीश जीसीले 1 विकेट लिएका थिए। नेपालका लागि 181 रन बनाउने क्रममा कप्तान रोहित कुमार पौडेलले 82 रनको योगदान दिए भने उनले 47 बल खेल्दै 7 चौका र 5 छक्का हिर्काएका थिए। वेस्ट इन्डिज एसँगको पहिलो खेलमा उनले 112 रन तथा दोस्रो खेलमा अभिजित 71 रन बनाएका थिए। तेस्रो खेलमा भने कप्तान पौडेललाई आराम दिएको थियो। बलिङतर्फ वेस्ट इन्डिज एका हेडन वाल्स र म्याथ्यू फोर्डले 3 तथा फेबियन एलेन र गुडाकेश मोटीले 2-2 विकेट लिएका थिए। जारी श्रृङ्खला अन्तर्गत नेपाल र वेस्ट इन्डिज ए बीचको अन्तिम खेल शनिबार हुनेछ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सूचना प्रविधिलाई लिडिङ फ्याक्टरको रूपमा आत्मसात गर्न प्रधानमन्त्री प्रचण्डको आग्रह। नेपाल आइटी हब बन्दै गएको मन्त्री शर्माको दावी। जुम्लामा सामुदायिक मानसिक स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदै सम्मेलनमा अमेरिकाबाट 4 तथा नेपालका 90 बढी विशेषज्ञहरूको सहभागिता रहने। संघीय राजधानी काठमाडौँ बन्यो विश्वको सबैभन्दा प्रदूषित सहर। बालबालिका, ज्येष्ठ नागरिक तथा अशक्तहरूले विशेष सतर्कता अपनाउन विज्ञहरूको सुझाव। विकासोन्मुख एसिया र प्रशान्त क्षेत्रमा वृद्ध वृद्धाको संख्या सन् 2050 सम्ममा दोब्बर पुग्ने। वृद्ध वृद्धा लक्षित कार्यक्रममा ध्यान दिन विश्व बैंकको सुझाव। र T20 श्रृङ्खलाको चौथो खेलमा वेस्ट इन्डिज एसँग नेपाल 28 रनले पराजित। एक खेल अगावै सिरिजको उपाधि इन्डिजको पोल्टामा। र जाँदा जाँदै समुद्री सतहदेखि 4283 मिटर उचाइमा रहेको नार गाउँको प्रमुख पेसा कृषि र पशुपालन हो। जोखिममा मोलेर पुगिने मनाङको यस क्षेत्र उर्वर भूमि भएकै कारण यहाँ मानव बसोबास रहेको स्थानीयको भनाइ छ। यो सामग्री छाड्दै क्यापिटल समाचारबाट म विमल थापा बिदा हुन्छु। नमस्कार।
यहीँकै कल्चरहरूमा भिजाएर चाहिँ आफू पनि भिजेर रमाउनु पर्ने ठाउँमा चाहिँ बाध्यताले जानुपर्ने रहेछ कि आफ्नै गाउँ छोडेर अर्को गाउँमा गएपछि त्यो लोभ हुनेको डर धेरै भइरहेछ। अब त्यो लोभ नहुने र त्यो सांस्कृतिक कल्चरहरू बचाइराख्नेको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा अहिले जस्तै यो हाम्रो नारमा के थियो भन्दाखेरिमा याचे भन्ने ठुलो एउटा कार्यक्रम हुन्थ्यो, त्यो झन्डै 10-15 दिन जतिको हुन्थ्यो होला त्यो कार्यक्रम। त्यो अहिले अब लोप भइसक्यो। अब लोप भइसकेपछि त्यो मात्रै लोप होइन कि त्यसपछि अहिले अब यार्तोङ भन्नेहरू, मेथा भन्नेहरू, अनि जस्तै अघि सर तपाईँहरूले भन्नुभएको जस्तो यहीँकै बालबच्चाहरू चाहिँ बाहिरतिर पालना भइसकेपछि बाहिरकै कल्चरमा रमाइसकेपछि हाम्रो यहाँको चाहिँ लोप हुने सम्भावना के हुन्छ, धार्मिकको कल्चरहरू पनि धेरै लोप हुने डर देखियो।